अब ठ्याक्कै हामीले अहिले गरेका कामहरू र हाम्रो घोषणापत्रलाई कम्पेरिटिभली स्टडी गरेका छैन, गर्ने बेला भएको छैन भन्ने लागेर नगरेको हो। तर मलाई लाग्छ हामी हाम्रो घोषणापत्रमा उल्लेख भएका कुराहरूको लगभग 60% एचिभमेन्ट हामीले गऱ्यौँ होला जस्तो लाग्छ। जहाँसम्म मेरो समझदारीमा माइक्रो लेभलमा मैले अध्ययन नगरेको भए पनि, त्यसकारण हामी पुराका पुरा 100% त म भन्न सक्दिनँ। मेगा कुराहरू पनि छन् जो हाम्रोभन्दा बाहिरको हामीले पहल गर्नुपर्ने कुरा छ। हामीले घोषणापत्रमा वीर हस्पिटलको विस्तारित स्थानान्तर त्यहाँ गर्ने भनेका थियौँ। बिचमा धेरै समय त्यो ग्याप भयो, अहिले फेरि त्यसले स्पिड अप लिएको छ। हामी त्यसमा पनि धेरै छिटो काम गर्दैछौँ। ल्यान्ड पुलिङको माध्यमबाट बाटो चाहिँ एप्रोच मार्ग बनाउने कुरा गर्दैछौँ। त्यसका अरू युटिलिटीका कुरा, खानेपानी, ढल निकास, बिजुलीको कुरा गर्दैछौँ। त्यो सबै हामीले गरिदियो भने चिनिया सरकारले चाहिँ हस्पिटलको डिपिआर बनाइदिने र निर्माण गर्ने भन्ने कुरा भएको छ। अर्थ मन्त्रालयमा, स्वास्थ्य मन्त्रालयमा सेरिज अफ मिटिङहरू हामी बसेर नगरपालिकासहित बसेर हामी त्यो काम अहिले अगाडि बढिरहेछौँ। प्राविधिक शिक्षालाई हामी जोड गर्छौँ भन्ने थियो। हामीले दुईवटा स्कुलमा, सामुदायिक स्कुलहरूमा प्राविधिक शिक्षा सुरु गरेका छौँ। एउटामा कृषि जेटिए सुरु गरेका छौँ, एउटा डिप्लोमा इन सिभिल इन्जिनियरिङ सुरु गर्दैछौँ। अर्को एउटा स्कुलमा हामी आगामी वर्षदेखि फेरि प्राविधिक कुरा शिक्षा सुरु गर्दैछौँ। हामीले एप्लाई गरिसकेका छौँ। यसरी सबै सामुदायिक स्कुलहरूमा प्राविधिक शिक्षालाई पनि एसोसिएट गर्ने कुरा पनि गर्दैछौँ। नेपाल इन्जिनियरिङ कलेजको पनि अब हामीले भने जस्तो हिसाबमा सम्मानित अदालतमा मुद्दाहरू छन्, त्यो मुद्दा चाहिँ फाइनल भएर आयो भने हामी त्यसलाई पनि प्राविधिक उच्च स्तरको प्राविधिक महाविद्यालयको रूपमा हामी त्यसलाई अझै विस्तार विकसित गर्नेछौँ।